अब चाहिँ मैले कि हाम्रो केरा मैले अस्ति सिक्दाको थिएँ नि त, धेरै भइसक्यो पानी नपाकेको। किनभने जाडोको मौसममा केरा पाक्नु भने 15 दिन लाग्यो। 15 दिन 10 पल्ट चाहिँ हेऱ्यो होला। यहाँ मैले लुगामा सिद्धाएको छु। यस्तो छ केरा हेरी राखौँ है त मैले। केरा चाहिँ हाम्रो यस्तो कस्तो धेरै पसिना आएको है, कपडामा बिसाएको नि त, कपडामा पुरै यसलाई मैले मोहोरेको छु के। केरा चाहिँ यस्तो छ। केरा चाहिँ अब धेरै छैन, मैले दुई काइँ हिजै खाइसकेको। केरा भन्नु चाहिँ मलाई त एकदमै मनपर्छ है। फेरि केरा चाहिँ पहिल्यैदेखि नै मलाई मनपर्थ्यो। फेरि मेरो बुढा चाहिँ फेरि केरै खाँदैन। कहाँ भाँचियो त माथितिर। यसको मैले अस्ति खाएको आधी कपडामा कहाँ टाँसिएर के काँचो छ के हौ मुनिको त। ए पाक्न पाकेछ हौ हना। सिद्धाउनु पनि मलाई यो अस्ति कहिले। वा कस्तो दामी चाहिँ, ठुलो रहेछ चाहिँ। अब एक काइँ होला, चार पाँच काइँ सानो थियो यो, कस्तो आउँदैन लुगाबाट टाँसियो क्या यो चाहिँ। दामी कति ठुलो रहेछ नि यो त। के भएको यो अडिँदैन को। ए छ रहेछ, सक्यो भन्ने त रहेछ त हौ। ए अझै एउटा रहेछ है, कताबाट छ हौ। यति नै रहेछ। यो केरा चाहिँ मैले सिद्धाएको होइन, मलाई धेरै खान मन लागेको थियो केरा। यस्तो पनि भएको रहेछ कुनै चाहिँ बोटमा यस्तो थियो नि त यो। यो केराको नाम के भयो बाबा?
मर्चा।
यो केराको नाम के हो दिउसन? मर्चामाने हो। एक कायो, 2, 3, 4, 5, 6, 7। यसको चाहिँ आधी मैले अस्ति खाएँ, अब फेरि पनि खान्छु ल केरा। त्यसो भए यहीँ खान्छु यसरी नै। उता भात पनि पाक्दैछ है त केरा। केरा त म कति खान्छु नि। जो मैले नि 10वटा खाएर माथि आएको, पेट फुलेर। होस्, अहिलेको लागि चाहिँ यहाँ होस् यो, अलि भरे म राख्छु। फेरायो भने त बाँड्नुपर्छ फेरि। मलाई पनि त हो एकाइ सदाले खान्छु भन्नु थियो, दिनुपर्ने एकाइ हो। सदाले खाने अरे भन्दै थियो मलाई अस्ति। यो चाहिँ हाम्रो केरा, हाम्रो आफ्नै घरको यो चाहिँ। अब यिनीहरू यहाँ राखौँ। यो चाहिँ मैले खाएको चाहिँ यहीँ ओस्यो पनि बोक्रा नि। अब चाहिँ म यता फर्केँ है। वा कस्तो मजाले उम्रेको। कस्तो कस्तो मरेछु। तर यस्तै नै हो नि त यो। ढिँडो पिठो भन्दा अनुहार नै पाउन बुढाको खुट्टाको छोटो भएको हौ अझ।
ठिकै छ त।
सानो भाँडा भएर किन अप्ठ्यारो भयो है। एकछिन उम्लेस् है, फत्कोस् है। मैले प्लेटमा एकछिन बनाउने फ्यात फ्यात होस् न, यस्तै हुन्छ कि फ्यात फ्यातै हुन्छ।
जहिले यस्तो मलाई चाहिँ यस्तो भात पकाउनै आउँदैन, किनभने जहिले पनि हाम्रो आमाले पकाउनुहुन्थ्यो कहिलेकाहीँ। म चाहिँ फेरि पकाउनु जान्दिनँ कि प्रायः। ढिँडो त म पकाउँदिनँ, हाम्रो बुढाहरूले पकाउनुहुन्छ ढिँडो। अनि म चाहिँ अरू कुरा मात्रै गर्छु, अरू भात मात्रै पकाउँछु। खै दाल हेरौँ, दालको सिटी धेरै गएछ आज, डढेको जस्तो लागेको मलाई दाल, झन्डै डढेछ नि। सेट एकछिन नहेरेको भए डढ्थ्यो रहेछ। यसको लागि चाहिँ होइन, तातो पानीभित्र पकाउँ है सिस्नुको लागि चाहिँ। दाल चाहिँ रातो भएर पाकिरहेको छ। यसमा चाहिँ अब सिस्नु लगाएर होइन, सिस्नु तपाईँहरूले अघि देखिसक्नुभयो होला के लागेको छ कि नै। केला रेडी भएको गर्नुभएको छ हाम्रो बुढाले। म चाहिँ चामल छिनेको नि त, यी मकै चामल हेर्नु त कति मिठो हुन्छ मकैको चामलको भात। तपाईँहरूलाई कतिको मनपर्छ होइन, हामीलाई चाहिँ एकदमै मनपर्छ है। म र बुढालाई चाहिँ यो चाहिँ एकदमै मिठो लाग्छ मकैको चामल। झन् मिसाएर खानु मिठो लाग्छ। हामी मिसाएर पनि खानेछौँ भोलि। आज सिस्नुसँग भात खानेछौँ, सिस्नु र दार्मे भात। म चाहिँ दार्मे भन्छु है, आफ्नो ठाउँको आफ्नो आफ्नो होइन, आफ्नो आफ्नो बोली। कसैले दार्मे, कसैले माले पनि भन्नु सक्नुहुन्छ, कसैले ढिँडो पनि भन्नुहुन्छ त्यसलाई। म चाहिँ यसलाई दाल थोरै म झिक्छु अहिले अलिकति। कसरी मस्काउनु होला त भगवान्। जिन्दगीमा नगरेको कुरा गर्नु लागेको आज। गरौँ। यो आगो झिक्नु पऱ्यो यता, यो